नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनैतिक खबरसँगै उपस्थित भइसकेका छौँ। तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देश गाउँ ठाउँको नाम उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सुभाष नेमाङ निधनको शोकमा बिहिबार सार्वजनिक बिदा। रुसमा 167 जना बोकेको विमान खेतमै आकस्मिक अवतरण, सबै सकुशल। सरकारले संसदमा दर्ता गर्ने तयारी गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा माध्यमिक शिक्षा एसईई नरहने प्रस्ताव। प्रतिनिधि सभाको आजको बैठक स्थगित। सुभाष नेमाङको दृढताका कारण संविधान सभाबाट संविधान बन्यो, गगन थापाको तर्क। 16 दिनदेखि बेपत्ता मेजर विमल पण्डितको शव फेला। महानगरपालिका बिमारी र अस्पताल दुवैको सरकार हो, दुवैलाई चलाउँछ, मेयर बालेन। अर्थतन्त्रमा पैसा नभएको होइन, पैसा चल्न सकेको छैन, अर्थमन्त्री महत। भुक्तानी प्रणालीमा कर्पोरेट बार प्रतिस्पर्धी पन्छाउन राष्ट्र ब्याङ्ककै संरक्षणमा भारतीय ट्याग। समस्याग्रस्त सहकारीका सञ्चालकको सम्पत्ति जफत गर्न र छिट्टै नियामक गठन गर्न सिफारिस। धरानका उपमेयरको घरमा तोडफोड। नाडा अटो सोमा पेट्रोलका गाडीमाथि बिजुलीको वर्चस्व। साहित्यकार एवं पत्रकार राजेन्द्र पराजुलीको निधन। 628 जना महिला सहित 3916 जना सैनिक दीक्षित। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ। झण्डै 9 किलो चरेस सहित दार्चुलामा 2 जना पक्राउ। 14,500 घुससहित प्रधानाध्यापक अख्तियारको नियन्त्रणमा। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गयो, हजारौं बेपत्ता। देशका धेरै ठाउँमा वर्षा, सिन्धुलीमा मुसलधारे पानी परेपछि बाढीको चेतावनी। अब समाचार विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनको शोकमा सरकारले बिहिबार सार्वजनिक बिदा दिएको छ। मंगलबार गृह मन्त्रालयले सूचना प्रकाशित गरी बिहिबार बिदा दिने जानकारी दिएको हो। दक्षिण रुसको पर्यटकीय सहर सोचीको ब्ल्याकबाट साइबेरियाको ओम्स्कका लागि चालक दलका 6 जना सदस्य सहित 167 यात्रु बोकेर उडेको रुसको एयरबस 320 हिजो मंगलबार बिहान साइबेरियाको खेतमा आपतकालीन अवतरण गरिएको छ। रुसी अधिकारीहरूले नोभोसिबिर्स्क क्षेत्रको जंगल नजिक रहेको एउटा मैदानमा उरल एयरलाइन्सको एयरबस 320 विमानलाई चालक दलका सदस्यले आपतकालीन अवतरण गरेको जनाउँदै विमानमा रहेका सबैजना सकुशल रहेको बताएका छन्। सोची ओम्स्क रुटमा उडिरहेको उराल एयरलाइन्सको एयरबस 320 विमानको आपतकालीन अवतरण सफलतापूर्वक सम्पन्न भयो। सबै यात्रीलाई नजिकैको गाउँमा राखिएको छ। उनीहरूमध्ये कसैलाई पनि चिकित्सा सहायता आवश्यक परेको छैन। मोरक्को नागरिक उड्डयन निकाय रोजा भिटिएसले एक विज्ञप्ति निकालेर भनेको छ। रुसको अनुसन्धान समितिले हवाई ट्राफिक सुरक्षा नियम उल्लङ्घन गरेकोमा उरल एयरलाइन्स विरुद्ध आपराधिक मुद्दा दर्ता गरेको छ। समितिका अधिकारीहरूले विमान अवतरण गरिएको ठाउँको प्रारम्भिक अनुसन्धान थालिसकेको छ। विमान कम्पनी उरल एयरलाइन्सले भने प्राविधिक समस्याका कारण आपतकालीन अवतरण गरेको बताएको छ। उरल एयरलाइन्स एकातेरिनबर्ग सहरमा प्रधान कार्यालय रहेको रुसको आन्तरिक विमान सेवा कम्पनी हो। युक्रेन युद्धलाई लिएर पश्चिमा राष्ट्रले रुसमाथि लगाएका कठोर प्रतिबन्धका कारण उसको उडान क्षेत्रमा ठूलो असर परेको छ। उडान क्षेत्रलाई आवश्यक पर्ने उपकरण तथा पुराना विमान मर्मत गर्न चाहिने नयाँ पाट पूर्जाको अभावमा मस्कोले नागरिक उड्डयनमा ठूलो समस्या झेलिरहेको छ। सरकारले संसदमा दर्ता गर्ने तयारी रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा माध्यमिक शिक्षा परिषद एसईई नरहने प्रस्ताव गरिरहेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार अब कक्षा 10 को परीक्षा विद्यालयले सञ्चालन गर्ने र कक्षा 12 को मात्रै राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्नेछ। उनले भने अब कक्षा 10 को परीक्षा स्कुलले गर्छ र 12 को मात्रै बोर्डले गर्छ, एसआई हुँदैन। विक्रम सम्वत 1990 सालमा नेपालमा एसएलसी परीक्षा बोर्डको स्थापना भएको थियो। 83 वर्षसम्म रहेको एसएलसीलाई 2073 सालमा सरकारले शिक्षा ऐनको आठौं संशोधन गरेर 2073 सालमा सरकारले शिक्षा ऐनको आठौं सामान्य संशोधन गरेको थियो। विद्यालयको तहगत संरचनालाई परिवर्तन गरेर प्रारम्भिक बाल कक्षादेखि 8लाई आधारभूत तह र 9देखि 12लाई माध्यमिक तहको रूपमा निर्धारण गरेको थियो। त्यस पश्चात कक्षा 10 को परीक्षालाई माध्यमिक शिक्षा परीक्षा र कक्षा 12 को परीक्षालाई विद्यालय शिक्षाको अन्तिम परीक्षा बनाइएको थियो।
संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनका कारण बुधबार दिउँसो 1 बजेका लागि राखिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सूचना जारी गरी बैठक स्थगित भएको सूचना जारी गरी स्थगित भएको बैठक सभामुखले नेमाङप्रति शोक प्रस्ताव पारितको प्रयोजनका लागि भोलि बिहिबार दिउँसो 3 बजे तोकेको जनाउनु भएको। मंगलबारका लागि निर्धारण भएको प्रतिनिधि सभाको संसदीय सुनवाई समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठक पनि स्थगित भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको दृढताका कारण दोस्रो संविधान सभाबाट संविधान बनेको बताउनु भएको छ। हिजो मंगलबार दिवंगत नेम्वाङप्रति श्रद्धाञ्जली व्यक्त गरी सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले संविधान सभा अध्यक्ष नेम्वाङको संविधान बनाउने दृढताका कारण नै संविधान सभाबाट संविधान बन्न सकेको बताउनु भएको हो। उहाँले नेम्वाङले त्यस बेलाको बाह्य दबावलाई थेग्दै संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताउनुभयो। उहाँले भन्नुभयो, सुभाष चन्द्र नेम्वाङको दृढताका कारण दोस्रो संविधान सभाबाट संविधान बन्यो। त्यो बेलाको बाह्य दबावलाई थेग्न सक्ने, चाहिएको बेलामा दृढतापूर्वक उभिन सक्ने त्यो स्वभाव पनि सुभाष चन्द्र नेम्वाङसँग रहेछ, जुन त्यतिखेर उहाँले प्रकट गर्नुभयो। समन्वयकारी क्षमता भएको तर चाहिएको बेलामा दृढ हुन नसक्ने भएको भए सायद त्यतिखेर संविधान सभाले संविधान बनाउन सक्दैनथ्यो होला। महामन्त्री थापाले नेम्वाङ सामान्य कार्य भएको पनि उल्लेख गर्नुभयो। 2065-63 सालको आन्दोलनपछि नेम्वाङले राजनीतिक दलका नेताहरूसँग संवाद गरेर काम गरेको र उहाँ साझा व्यक्तिको रूपमा स्थापित भएको बताउनुभयो। नेम्वाङले आफूलाई कमी कमजोरी हटाउन सिकाउने गरेको थापाको भनाइ छ। 16 दिनदेखि बेपत्ता नेपाली सेनाका गुल्मपति सेनानी मेजर विमल पण्डितको शव फेला परेको छ। उनको शव मंगलबार भेरी नदीमा फेला परेको हो। डोल्पाको सदरमुकाम दैनी स्थित नेपाली सेनाको नन्दबक्स गढमा कार्यरत मेजर पण्डित गत भदौ 10 गतेदेखि बेपत्ता भएका थिए। उनको शव डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 अन्तर्गत पर्ने करबगडा स्थित चिन्डे बगर नजिक भेरीको किनारमा फेला परेको प्रहरीले जनाएको छ। भेरीमा माछा मार्न जाल हान्ने क्रममा स्थानीयले शव फेला पारेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले महानगरपालिका बिरामी र अस्पताल दुवैको सरकार भएको बताएका छन्। उनले महानगरले दुवैलाई बचाउने धारणा राखेका छन्। लक्षित वर्गलाई अस्पतालले उपलब्ध गराउनु पर्ने 10% निशुल्क उपचारका विषयमा हिजो निजी तथा सामुदायिक अस्पतालका सञ्चालक, व्यवस्थापन तथा प्रतिनिधिहरूसँगको छलफल कार्यक्रममा प्रमुख शाहले यस्तो धारणा राखेका हुन्। कानून बनाउँदा स्थानीय आवश्यकता र समस्या नहेरी अन्यत्रबाट सारेर ल्याउने पद्धतिका कारण कानून कार्यान्वयनमा जटिलता भएको उल्लेख गर्दै उनले आफ्नो अवस्था र समस्यालाई हेरेर कानून बनाउनु पर्ने र बनाइएका कानूनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। अन्तर्क्रियामा उपप्रमुख सुनिता डङ्गोलले स्वास्थ्य क्षेत्रका विषयको पारदर्शिताका लागि महानगरले काम गरेको बताइन्। उपप्रमुख डङ्गोलले क्षेत्रगत समन्वयन र सुझावपछि महानगरपालिकाले लक्षित वर्गको निशुल्क उपचारलाई व्यवस्थित र प्रणालीमा आधारित बनाउने बताएका छन्। कार्यविधिमा अनुगमन मूल्याङ्कनलाई मार्गनिर्देशन गर्न महानगरपालिकाका प्रमुखको संयोजकत्वमा व्यवस्थापन समितिको प्रस्ताव गरिएको छ। समिति उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सदस्य रहनेछन्। काठमाडौँ महानगरपालिकाले लक्षित वर्गको निशुल्क उपचारका लागि प्रणालीमा आधारित व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउन कार्यविधिको मस्यौदा तयार पारेको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 बमोजिम लक्षित वर्ग विपन्न व्यवहारिक व्यक्तिको निशुल्क उपचारका लागि कुलमध्ये 10% शय्या उपलब्ध गराउने व्यवस्था कार्यान्वयनका विधि, प्रक्रिया र दायित्वहरू मस्यौदामा राखेर निजी तथा सामुदायिक अस्पतालका सञ्चालकहरूसँग नीति पृष्ठपोषणका लागि छलफल गरिएको शिक्षा तथा स्वास्थ्य समितिका संयोजक चिनी काजी महर्जनले बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको वाहक भएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा 15औं संस्करणको नाडा अटो सो 2023 उद्घाटन कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले हरेक नागरिकको क्षमता सिर्जना, सम्भावना र उद्यमशीलताको पुनः उपभोगिताबाट मात्रै देशको आर्थिक वृद्धि सम्भव रहेको भन्दै त्यो पनि निजी क्षेत्रले गर्न सक्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधिमा आर्थिक उपार्जन गर्न निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले देशको अर्थतन्त्रमा समस्या भए पनि अर्थतन्त्रको समस्या धेरै समय नरहने जिकिर गर्नुभयो। उहाँले देशको आर्थिक गतिविधि बिस्तारै सुधार हुँदै गएको बताउनुभयो। उहाँले आर्थिक गतिविधि अगाडि बढाउने संकेतहरू देखा परेको भन्दै पछिल्लो समय देशको बाह्य मुद्राको सञ्चित सुधार पर्यटन वृद्धि भएको बताउनुभयो। अर्थतन्त्र सहज बाटोमा जाने गरी निजी क्षेत्रले पनि बहस थाल्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, निजी क्षेत्र नै आर्थिक रूपान्तरणको वाहक इन्जिन हो भन्ने कुरामा सरकार विश्वस्त छ। हरेक नागरिकको क्षमता सिर्जना, सम्भावना र उद्यमशीलताको पूर्ण उपभोग्यताबाट मात्रै देशको आर्थिक वृद्धि सम्भव छ। सरकारले निजी क्षेत्रको महत्त्वलाई उच्च प्राथमिकता दिएको छ। देशको अर्थतन्त्रमा समस्या छ भन्ने विषयमा दुई मत छैन। अर्थतन्त्रको समस्या धेरै समय रहँदैन। आर्थिक गतिविधि अगाडि बढ्ने संकेतहरू देखा परेका छन्। अर्थतन्त्रमा पैसा नभएको होइन, पैसा चल्न सकेको छैन, घुम्न जरुरी छ, उनले भने। कुनै एक कम्पनीको व्यापारिक साम्राज्य जोगाउन अर्को कम्पनीलाई नियामकले नै कसरी बलिको बोका बनाउँछन् भन्ने उदाहरण हो गेटवे पेमेन्ट सर्भिसको कारोबार रोक्न गरेको प्रपञ्च। मौजूदा पेमेन्ट सर्भिस अपरेटरको तुलनामा उन्नत स्तरको सफ्टवेयर र आधुनिक सुविधा लिएर आउन लागेको एउटा पेमेन्ट कम्पनीलाई नेपाल राष्ट्र ब्याङ्क र प्रतिस्पर्धी कम्पनीहरूको मिलेमत्तोमा भारतीय भन्दै सङ्गीन आरोप लगाएर रोकेपछि सोही व्यापार अर्को प्रतिस्पर्धी कम्पनीलाई दिलाएको छ। गेटवे पेमेन्ट सर्भिस GPS भारतीय पेमेन्ट प्लेटफर्म युनाइटेड पेमेन्ट्स इन्टरफेयर UPI सँग सम्झौता गरी अन्तर्देशीय भुक्तानी सुरु गर्न खोजेको भए पनि नेपाल राष्ट्र ब्याङ्कले फाइल अड्काइदिँदा सेवा सुरु हुन सकेको छैन। उता अर्को कम्पनी फोन पेले सोही UPI सँग गरेको सम्झौताको साक्षी बनेर गभर्नर महाप्रसाद अधिकारी केही दिन अगाडि भारतको मुम्बईबाट फर्केका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट पेमेन्ट सर्भिस अपरेटरको लाइसेन्स पाएर कारोबार सुरु गर्न खोजेको कम्पनीलाई जुन आधार र धारणा देखाएर भारतीय भएको सङ्गीन आरोप लगाइयो, हुबहु त्यही सम्झौताको साक्षी बन्न गभर्नर पुगेपछि प्रश्न उठेको छ। नेपालका संवेदनशील डाटामा भारतलाई कसले पहुँच दिइरहेको छ, त्यसको पहुँच दिनेलाई कारवाही किन नगर्ने? भारतीय सेवा प्रदायक उही, नेपालमा कारोबार हुँदा भारतलाई सेयर हुने सम्पूर्ण डेटाको स्ट्रक्चर उही, तर कुनै एक कम्पनीले सेवा दिँदा संवेदनशील डेटामा भारतीयलाई पहुँच दिएको हुने उही सम्झौता अनुसार अरू दुई कम्पनीले व्यवसाय गर्दा गर्दा चाहिँ नेपालको डेटा सुरक्षित हुने दोहोरो मापदण्ड नियमन निकाय राष्ट्र ब्याङ्कले अपनाएको देखिन्छ। सरकारद्वारा गठित सरकारी क्षेत्र सुधार सुझाव कार्यदलले समस्याग्रस्त सहकारी, तिनका सञ्चालक तथा कर्मचारीको सम्पत्ति तथा सहकारीको स्रोत प्रयोग गरी सिर्जित अन्य व्यक्तिका नामको सम्पत्ति समेत जफत गरी निक्षेपकर्ताको निक्षेप फिर्ता गराउनु पर्ने सिफारिस गरेको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको प्रतिवेदनमा यस्तो सुझाव प्रस्तुत गरिएको छ। कार्यदलले बचतकर्ताको माग गरे अनुसारको बचत 2080 चैत मसान्तभित्र फिर्ता गरिसक्नु पर्ने सिफारिस समेत गरेको सहकारी विभागले जनाएको छ। यस्तै समस्याग्रस्ततर्फ उन्मुख सहकारी संस्थाका सञ्चालक, पदाधिकारी, संलग्न जिम्मेवारी कर्मचारीको चल अचल सम्पत्ति रोक्का गर्न, वैदेशिक भ्रमण रोक्का गर्ने सम्मका कारवाही गर्न सिफारिस गरिएको पनि विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै अल्पकालीन तथा दीर्घकालीन सुझाव अन्तर्गत सहकारी सम्बन्धी कानुन तथा संरचनागत प्रबन्धमा पुनरावलोकन गर्ने तथा निश्चित परिमाण भन्दा माथिका वित्तीय कारोबार भएका सहकारीलाई अनुगमन तथा सुपरिवेक्षण गरी कारवाहीका दायरामा ल्याउन छुट्टै श्वेत सहकारी अनुगमन तथा सुपरिवेक्षण निकाय गठन गर्न पनि सुझाव दिएको छ। सुझाव कार्यान्वयनका लागि तत्कालीन सुधार सुझाव कार्ययोजना समेत प्रस्तुत गरेको छ। त्यस्तै अल्पकालीन तथा दीर्घकालीन सुझाव कार्यान्वयनका लागि मन्त्रालयले कार्ययोजना बनाई लागू गर्न सुझाइएको छ। धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेघाको घरमा एक समूहले तोडफोड गरेको छ। सोमबार बेलुका धरान 15 स्थित बेघाको घरमा आएको भएको तोडफोडबाट झ्यालको सिसा फुटेको छ। उपमेयरका कान्छा भाइ विष्णुलाई आक्रमण गर्न आएको समूहले घरमा तोडफोड गरेको हो। उपमेयर बेघाले अराजक समूहले आक्रमण गरेपछि तत्कालै प्रहरीलाई खबर गरे पनि प्रहरी नआएको बताएका छन्। प्रहरी समयमा आएन, बेघाले भने। प्रहरी समयमै नआएका कारण अराजक समूह भाग्यो। आक्रमणबाट घरमा सामान्य क्षति पुगेको उनले बताए। सुनसरीका प्रहरी प्रमुख एसपी विपिन गौतमले उपमेयरको घर तोडफोड गर्ने समूहको खोजी भइरहेको बताएका छन्। सोमबारबाट सुरु भएको सवारी साधनको प्रदर्शनी नाडा अटो सो 2023मा विगतको भन्दा बिल्कुलै अलग दृश्यहरू देखिए। यो वर्ष नाडा अटो सो विद्युतीय सवारीको प्रदर्शनी जस्तो बन्न पुगेको छ। बीवाइडी, एमजी, नेटा र बुलिङ लगायत ब्रान्डेड विद्युतीय सवारी मात्रै प्रदर्शनीमा राखेका छन्। कतिपय ब्रान्डले आफ्ना कम्पनीका पेट्रोलियम गाडीलाई भन्दा विद्युतीयलाई नै प्राथमिकता दिएका छन्।
Tata, Hyundai, Kia, Great Wall, Nissan लगायतका ब्रान्डले पेट्रोलियम र विद्युतीय दुवै थरीका प्रदर्शनमा राखेका छन्। पेट्रोल र डिजेल गाडी मात्रै चढिरहेका Toyota, Mitsubishi, Renault, Jeep, Honda, Volkswagen, Skoda, Isuzu, Subaru, Peugeot, Mazda, BMW जस्ता ब्रान्डले सहभागिता नै जनाएका छैनन्। सन् 2019 को अटो सोमा हुन्डाईको कोना, कियाले सोल इभी र निरो, बीवाईडी र पिगोले बिजुली कारहरू बिक्रीमा राखेका थिए। त्यति बेला बिजुली गाडीको बुकिङ निराशजनक थियो। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाका अनुसार यसपटक नाडामा विद्युतीय गाडीको वर्चस्व छ। घरेलु विद्युतको उपयोगमा वृद्धि, सञ्चालन र मर्मत खर्च कम र वातावरण मैत्री भएकाले नेपालमा विद्युतीय सवारी साधनको माग बढ्दो क्रममा छ। माग र चासो बढेकाले यसपटक विद्युतीय सवारीहरू नै नाडामा बढी देखिए। उनी भन्छन्, उपभोक्ता पनि विद्युतीय सवारीतिर बढी चाख देखाइरहेका छन्। साहित्यकार एवं पत्रकार राजेन्द्र पराजुलीको निमोनियाका कारण हिजो 59 वर्षको उमेरमा निधन भएको छ। उहाँलाई सोमबार राति छातीमा समस्या भएपछि ललितपुरको ग्वारकोमा रहेको बीएनडीभी अस्पतालमा भर्ना गरिएको थियो। सघन उपचार कक्षमा उपचाररत पराजुलीलाई बिहान 7 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। उहाँको हिजो दिउँसो 3 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आर्थिक मामिला सम्बन्धी पत्रकारिता र सम्पादनमा दखल राख्ने पराजुलीका जन्तर मन्तर, अघोरी, कोटेश्वरको केटो, शुक्रराज शास्त्रीको चस्मा, अनाइका, सपनामा मार्क्स, जाडमा भोक, भ्रष्ट संवेदन, विकल्प यात्रा लगायतका कृति प्रकाशित छन्। 2079 मङ्सिर 1 गतेदेखि नेपाली सेनाका 41 स्थानहरूमा सञ्चालित सैन्य आधार तालिम सोमबार सम्पन्न भएको छ। तालिमबाट देशभर 3288 जना पुरुष तथा 628 जना महिला गरी कुल 3916 जना सैनिकहरू दीक्षित भएका छन्। तालिम समापनका अवसरमा सैनिक जवानहरूले बेग्ला बेग्लै तालिम केन्द्रहरूमा अन्तिम दलेज कवाज प्रदर्शन गरेका थिए। श्री नम्बर 1 सैन्य तालिम केन्द्र त्रिशुलीमा बालाधिकृत रथी सरोज प्रताप राणा र श्री 3 श्री नम्बर 2 सैन्य तालिम केन्द्र सैना महिनाका सैनिक तालिममा निर्देशक उपरथी सन्तोष कुमार ढकाल तथा अन्य स्थानमा सम्बन्धित पृतना बाहिनीपतिहरूले कवाज निरीक्षण गर्नुका साथै सम्बोधन तथा उत्कृष्ट शिक्षार्थीहरूलाई पुरस्कृत गरेका थिए। तालिमरत शिक्षकहरूको परिवारजनहरूको उपस्थितिमा तालिमको समापन कार्यक्रम सञ्चालन भएको थियो। अल्बानिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा बिर्तामोड खलङ्गा 4 स्थायी घर भई हाल काठमाडौँको सिनामङ्गल बस्ने 25 वर्षीय सुधा चौधरी रहेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरी टोलीले उनलाई आइतबार सिनामङ्गलबाट पक्राउ गरेको हो। चौधरीले वैदेशिक रोजगारीको लागि अल्बानिया पठाइदिन्छु भन्दै पीडितलाई प्रलोभनमा पारी पटक पटक गरी 2,72,000 रकम लिई सम्पर्कविहीन भएकी थिइन्। पक्राउ परेकी चौधरीलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभागको कार्यालय ताहाचलमा पठाइएको प्रहरीले जनाएको छ। झन्डै 9 किलो चरेससहित दार्चुलामा 2 जना पक्राउ परेका छन्। मंगलबार शैले शिखर नगरपालिका 9 नायलबाट बैतडीको पुर्चौडी नगरपालिका 4 भटानीकी 35 वर्षीय भावना धामी र 44 वर्षीय जयबहादुर धनुक पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उनीहरूको साथबाट 8 किलो 850 ग्राम चरेस बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्सपेक्टर एवं सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। इन्सपेक्टर सिंहका अनुसार धामीको साथबाट 6 किलो र धानुको साथबाट 2 किलो 850 ग्राम चरेस बरामद गरिएको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गोकुलेश्वर र जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट खटेको प्रहरी टोलीले उनीहरूको साथबाट चरेस बरामद गरेको हो। अहिले उनीहरूलाई गोकुलेश्वरबाट जिल्ला सदरमुकाम ल्याउन लागि बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 14,500 घुससहित प्रधानाध्यापकलाई नियन्त्रणमा लिएको छ। अख्तियारको बुटोल कार्यालयले बर्दियाको सरस्वती बाल प्राथमिक विद्यालय शङ्करपुरका प्रधानाध्यापक लक्ष्मी देवी उपाध्यायलाई नियन्त्रणमा लिएको हो। उपाध्यायले हाजिरी गराउन सहजीकरण गराइदिने भन्दै सेवाग्राहीसँग 14,500 घुस लिएको अख्तियारले जनाएको छ। सो रकम लिएको अवस्थामा उनलाई मंगलबार नियन्त्रणमा लिएको अख्तियारको भनाइ छ। उनीमाथि थप अनुसन्धान भइरहेको बताइएको छ। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गएको छ। पूर्वी लिबिया सरकारका नेताले 2000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं बेपत्ता भएको बताएको बीबीसीले जनाएको छ। लिबिया मामिलाका विज्ञ जजेलले बीबीसीलाई बताए अनुसार ज्यान गुमाउनेको संख्या हजारौं पुग्न सक्छ। गएको आइतबार ड्यानियल आँधीका कारण सङ्कट उत्पन्न भएको हो। आँधीलाई ध्यानमा राख्दै पूर्वी लिबियामा कर्फ्यू जारी भएको छ भने विद्यालय र पसलहरू बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। डेरानाका दुईवटा बाँध पनि भत्किएको र त्यस क्षेत्रमा झन्डै 10,000 जना मानिस बस्ने अनुमान छ। डेनाराको पुरै क्षेत्र बगेको छ। र मौसम खबर, अहिले देशका धेरै ठाउँमा पानी परिरहेको छ। बङ्गालको खाडीबाट विकसित भएको न्याय चापिए प्रणालीको प्रभावले पानी परेको हो। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा अहिले ठुलो पानी परिरहेको छ। दाङ, बाँके, कास्की, गोर्खा, चितवन, सिन्धुली, नुवाकोट, बारा, सोलुखुम्बु, इलाम लगायतका ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै सिन्धुलीको सिन्धुली माडी र सिन्धुलीगढी क्षेत्रमा मुसलधारे पानी परेको छ। ससाना खोलामा जल सतह केही बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेको हुनाले सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। देशैभर एकैसाथ ठुलो पानी पर्ने र झरीको सम्भावना नभए पनि ठाउँ ठाउँमा पानी परिरहेको महाशाखाले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।